नमस्कार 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 भन्न चाहन्छु। म नुवाकोटबाट बोल्दैछु, भाइरल गोपी मिजार। तपाईँहरूले मलाई देखिरहनु भएको छ, म चट्ट दौरा सुरुवालमा र टोपीमा सजिएको छु। र अहिलेको बसाइमा भन्नुपर्दा म यहाँ जुन महादेव फाट भन्ने ठाउँमा आएको छु। तपाईँहरूलाई मैले एउटा जानकारी गराउँदैछु। पछि मेरो भिडियो मेरो पसलको पनि म तपाईँहरूलाई जोड्नेछु। र अहिले म एउटा पसल किन्न आएको छु, तर मसँग पसल किन्नको लागि लगानी चाहिँ छैन। तर मलाई जतिले मलाई मेरो अवस्था हेरेर साथ सपोर्ट गर्नुहुन्छ भने मैले 3,50,000मा चाहिँ मैले पसल हेर्न आएको छु। त्यो पसल कस्तो रहेछ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँले पसल हेर्नुहोस् र मलाई साथ सपोर्ट गर्नुभयो भने मैले 3 लाखसम्मको लगानी भरी जुन चाहिँ 12,000 कमाउँछु भने मैले बारम्बार तपाईँहरूलाई पनि मैले जानकारी गराएको थिएँ भने अहिले म त्यो भिडियो पसलको लागि म भिडियो बनाउन आएको छु। तपाईँले त्यो भिडियो हेरिसकेपछि मलाई साथ सपोर्ट गर्नुभयो भने म अवश्य नै मेरो छोरालाई यो पसलबाट केही आम्दानी गरेर छोरालाई पढाउन, बढाउन, हुर्काउन, स्वास्थ्यमा ख्याल गर्नको लागि चाहिँ मलाई सपोर्ट मिल्छ भन्दै अबको भिडियोतर्फ है त। नमस्कार हजुर, नमस्कार। म भाइरल गोपी मिजार बोल्दैछु। तपाईँहरूलाई मैले मेरो सानो पसलको बारेमा केही बताउन गइरहेको छु। तपाईँले ध्यान दिएर हेर्नुहोला, किनभने मैले यो पसल गरेको यहाँ 4 वर्ष भयो, तर यो पसल मेरो चलेन है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो पसल चलेन होइन। यो पसल नचलेपछि मैले चाहिँ सामान ड्यामेज भएको कुरा नि म तपाईँलाई देखाउँछु है त। त्यत्रो सामान खेर गएको छ, ल हेर्नुहोस्, यसरी उकेर खेर गएको छ। त्यही भएर म यो ठाउँबाट सर्दैछु है। पसल सार्न खोजेको र अनि एउटा पसल बेच्छु 2,80,000मा भन्ने कुरा पहिला 3,40,000 भन्दै थिएँ, तर मैले कुरा गर्दै जाँदाखेरिमा 2,80,000 दिने कुरो गरेको छ। त्यो भिडियो म तपाईँहरूलाई हाल्नेछु, यसमै जोडेर तपाईँले मलाई साथ सपोर्ट गर्नुहुन्छ भने मैले पसल त्यो किन्नको लागि सपोर्ट गर्नुहोस्, त्यहाँ मैले गरिखान सक्छु। यो पसल चाहिँ मेरो चलेन। अनि यो पसल नचलेको हुनाले चाहिँ मैले यो पसल पनि सार्छु। तपाईँले किनिदिएको, सबैले सहयोग गरेर किनेको पसल पनि मैले पसल पनि किन्न तयार छु। देखिहाल्नुभयो, यत्रो सामान ड्यामेज भएको छ है। ल हेर्नुहोस्, त्यही भएर सबैले सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। मैले पसल सार्दैछु, पसल सार्न पाएँ त्यो ठाउँमा त चल्छ। तपाईँलाई त्यो पसल पनि म यसै जोडेर चाहिँ देखाउने छु है त। यो मेरो पसल चाहिँ चलेन। मेरो पसल त हेरिहाल्नुभयो। अब म जुन गल्छी जाने बाटोपट्टिको महादेव फाटमा रहेको पसलतर्फ लैजान्छु है त। र अनि मैले लिन लागेको पसल चाहिँ यही नै हो। तपाईँले हेरिरहनु भएको छ, जुत्ता पसल सानो सटरमा छ, डेकोरेसन पनि गर्नुभएको छ उहाँले। पसल यही नै हो है। त्यसै कारण चाहिँ म तपाईँहरूलाई ठ्याक्कै यताबाट यो चाहिँ नुवाकोटबाट आएपछि, नुवाकोटबाट सिधै यता आएपछि अनि तपाईँको चाहिँ
हाम्रो भाइको कामै त्यही हो। अनि
यता ठ्याक्कै यता चाहिँ गल्छी जाने बाटो हो, यो गल्छी जाने बाटो हो। ठ्याक्कै चाहिँ गल्छीबाट गइसकेपछि तपाईँको ठ्याक्कै चाहिँ
देवीघाट
पसल चाहिँ यही हो। त्यसै कारण चाहिँ तपाईँको मैले चाहिँ यो पसलको बारेमा तपाईँले मलाई सहयोग गर्नुभयो भनेदेखि म अवश्य नै यो पसल लिएर चाहिँ आफ्नो जीविका चलाउँछु। र तपाईँहरूलाई म भित्रै देखाउँछु है त, भित्रै गएर देखाउँछु।
भिडियो चाहिँ नबनाइ मन पर्दैन लिएर हाल्दैन।
उहाँको पसल चाहिँ यही नै हो।
ब्याङ्कको ठेगाना दे.
सामानहरू यसरी छ।
भइगयो नि।
सामानहरू है,
आउने रकम चाहिँ मलाई आओस् भइगयो नि। हजुर मोबाइल हो
सामानहरू यही नै हो है।
तपाईँको जेठी छोरीको छिमेकी मुरलीको भाइ हो।
तपाईँले देखिरहनु भएको छ,
हो हजुर, सानीमाको छोरा। त्यो पनि जन्मिया छोरो जेठो, यो माइलो
यही नै हो। उहाँले यहीँ बसेर काम गर्नुहुन्छ होइन, यही नै हो
थिर्के भन्छ नि, साथोक पनि भन्छ नि, साथोक होइन अलि माथि पर्छ, थिर्के खड्ग भने खड्ग भने गाविस हो पुरानो। अहिले हो
पसल, यही नै हो है। देखिरहनु भएको छ,
सम्भव
पसल यही नै हो है, यही नै हो। 3 लाखसम्मको लगानी। र यो पसल हजुरहरूले लेखिदिनु भयो भने म अवश्य आएर चाहिँ गर्नेछु है। पसल यही हो है त।
भयो, सिद्धियो। अब केही बाँकी छ?